येशू ख्रिस्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। कति साथीहरूले, कति मानिसहरूले भन्नुहुन्छ है, हाम्रो धर्म त सनातनको कहिलेदेखि कति पुरानो है, बाबुबाजेदेखि चलिआएको धर्म भन्नुहुन्छ, घमण्ड गर्नुहुन्छ। तर नि मित्रहरूलाई म भन्छु, धर्ममा घमण्ड गर्ने चाहिँ सबै नाश भएर जानेछन् है। तर प्रभु येशू ख्रिस्ट चाहिँ धर्म परिवर्तन होइन, मानिसहरूको पापमय जीवन परिवर्तन गर्न, मानिसहरूको पाप क्षमा गर्न, शारीरिक दुर्बलताहरू, रोग बिरामी निको बनाउन अनि गरिब दिनदुखीहरूलाई, असहायताहरूलाई, भोकानङ्गाहरूलाई सहायता गर्न यो संसारमा आउनुभयो। उहाँ सृष्टिभन्दा अगाडिदेखि हुनुहुन्थ्यो र हुनुहुन्छ र हुनुहुनेछ। उहाँ अनन्तको परमेश्वर प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। हालेलुया। उहाँ कुनै धर्म परिवर्तन गर्नलाई आउनु भएन। हो, हालेलुया। उहाँ चाहिँ सबैलाई, सबै मानिस जातिलाई माया गर्नुभएको खातिर, प्रेम गर्नुभएको खातिर यो संसारमा आउनुभयो। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो। उहाँ सारा सृष्टिका मालिक हुनुहुन्छ। सृष्टिकर्ता परमेश्वर उहाँ नै हुनुहुन्छ। सबै मानिस जातिलाई प्रेम, साँचो प्रेम गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँ आदि र अन्त्यको परमेश्वर हुनुहुन्छ। यसैले येशू ख्रिस्ट चाहिँ मानिसहरूको पापमय जीवन परिवर्तन गर्न, अर्थात् मानिसहरूको पापलाई क्षमा गर्न, उद्धार र मुक्ति दिन, हो, मानिसलाई स्वर्गमा अनन्त जीवन दिन, पृथ्वीमा पनि हो मानिसहरूलाई शान्ति दिनलाई है, मुक्त अनि हरेक समस्याबाट सन्तुष्ट तुल्याएर लामो आयु दिएर सन्तुष्ट पार्नलाई, अनि त्यसपछि स्वर्गमा पनि लामो अनन्तको जीवन दिनको लागि यो धरतीमा आउनुभयो। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै हुन्छ हाम्रो येशू ख्रिस्ट। 1 पत्रुस 1:20 यसरी लेखिएको छ, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। आमेन। भनेको उहाँ येशू ख्रिस्ट चाहिँ हामी मानिस जातिहरूको निम्ति नै हो समयको अन्त्यमा प्रकट हुनुभयो। उहाँ चाहिँ सृष्टिभन्दा अगाडि नै हुनुहुन्थ्यो, उहाँ सृष्टिकर्ता हुनुहुन्थ्यो र हामी मानिस जातिहरूको खातिर युगको अन्त्यमा यो संसारमा हामीलाई उद्धार गर्न आउनुभएको छ। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया, हालेलुया।